Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल असोज 31 गते बिहिबार, आश्विन शुक्ल चतुर्दशी तिथि तदनुसार अक्टोबर 17 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संविधान दिन्छौं चुनावमा भाग लिनुहोस्, एमालेको घोषणापत्र बहुपहिचान सहितको संघीयता र कार्यकारी प्रधानमन्त्री प्रतिबद्धता पत्र बनाउँदै ए माओवादी शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। चुनावी अभियान बन्यो नेताको दशैं शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपालीको महान चाड बडा दशैंको अवसरमा राजनैतिक दलका शीर्ष नेताहरू आफ्नो गाउँ निर्वाचन क्षेत्रमा गई आफन्त साथीभाइहरूसँग खुसियाली सार्दै संविधान सभा निर्वाचनमा आफ्नो पक्षमा वातावरण बनाउन लागि परिरहेका छन्। केही शीर्ष नेता दशैं र निर्वाचनको सन्दर्भमा आफ्नो गृह र निर्वाचन क्षेत्रमा पुगेर चुनावी प्रचार प्रसारमा जुटिरहेका छन्। प्रमुख दलका शीर्ष नेताहरू मात्र नभई अन्य दलका नेता कार्यकर्ता पनि दशैंलाई निर्वाचन अभियानका रूपमा मनाइरहेका छन्। अहिले सबैभन्दा बढी चटारो प्रमुख राजनैतिक दल एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस र नेकपा एमालेलाई छ। निर्वाचनका लागि पार्टीको घोषणापत्र तयारी र निर्वाचन समानुपातिक तर्फका उम्मेद्वार छनौट सम्बन्धी टुङ्गो लगाउन तीन पार्टीलाई दशैंको समयमा पनि भ्याइ नभ्याइ भएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले निर्वाचन क्षेत्रका दलका नेताले भने संविधान दिन्छौं चुनावमा भाग लिनुहोस् शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। विजया दशमीको समयमा पनि यसपटक संविधान सभा सदस्य निर्वाचनका सम्बन्धमा चर्चा हुनुका साथै माहौल कायम रह्यो। दशैंको शुभकामनासँगै राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री परिषदका अध्यक्ष लगायत शीर्ष नेताहरूले संविधान सभा निर्वाचनको सफलताको कामना गर्नुभयो। उहाँहरूले देशको संविधान निर्माणका लागि संविधान सभा निर्वाचन अपरिहार्य रहेको र यसबाट समावेशी गणतन्त्र र लोकतान्त्रिक संघीय नेपाल निर्माण गर्ने नेपालीको आकांक्षा पूरा हुने धारणा राख्नुभयो। प्रमुख दलका शीर्ष नेताहरूले दशैंको अवसरमा समेत आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग शुभकामना आदान प्रदानका साथै मतदानमा भाग लिन आग्रह गर्नुभयो। उहाँहरूले यसपटक जनतालाई जसरी भए पनि संविधान दिने वचन दिनुभयो। राष्ट्रपति डाक्टर रामवरण यादवले शुभकामना सन्देश दिँदै जनताले आफ्नो संविधान आफै लेख्ने अवसरका रूपमा यो संविधान सभा निर्वाचन हुन गइरहेको भन्नुभयो। यस निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र शान्तिपूर्ण रूपमा सम्पन्न गरी हाम्रो आफ्ना आवश्यकता अनुरूपको संविधान निर्माण गरेर विश्व समुदाय समक्ष नेपालीले उदाहरण प्रस्तुत गर्नु परेको राष्ट्रपति यादवको धारणा रहेको छ। उपराष्ट्रपति परमानन्द झाले शान्ति, समृद्धि, लोकतान्त्रिक संविधान हामी सबै नेपालीको चाहना र देशको आवश्यकता पनि हो भन्दै सन्देशमा मंसिर 4 गते हुन लागेको संविधान सभा चुनावलाई निष्पक्ष, शान्तिपूर्वक सम्पन्न गराउनु हामी सबैको दायित्व हो भन्नुभयो। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले नेपाल र नेपालीको शान्ति र समृद्धिका लागि यति बेला एक मात्र विकल्पको रूपमा रहेको मंसिर 4 गतेको लागि निर्धारित संविधान सभाको निर्वाचन सफल बनाउनु हाम्रो पहिलो प्राथमिकता र लक्ष्य हो भन्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। मधेसी जनाधिकार फोरमको चुनावी घोषणापत्र संविधान निर्माण अपरिहार्य शीर्षक दिएर घोषणापत्रमा गरिएका व्यवस्थाहरू समेत गोरखापत्र दैनिकले उल्लेख गरेको छ, जसमा लेखेको छ, संविधान निर्माणका लागि सदन र सडकमा संघर्ष मोर्चा, स्वायत्त मधेस सहित 8 प्रदेशको अवधारणा, मधेसमा एक प्रदेश मात्र, प्रत्यक्ष निर्वाचनबाट कार्यकारी राष्ट्रपतिको अवधारणा, समानुपातिक प्रणाली, केन्द्र र तल्लो गरी दुई सदनात्मक व्यवस्था, स्वास्थ्य, शिक्षा, आवास र रोजगारलाई मौलिक अधिकारको व्यवस्था भनी घोषणापत्रमा व्यवस्था गरिएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मुलुकले संविधान पाउँछ कोइराला शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। एमालेको चुनावी घोषणापत्र वर्ष दिनमा संविधान नबने जनमत संग्रह शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, नयाँ संविधान सभाले एक वर्षभित्र संविधानको मस्यौदा तयार गर्न नसके मिल्न नसकेका विवादमाथि जनमत संग्रह गर्ने अवधारणा सहित नेकपा एमाले चुनावी घोषणापत्र तयार पारेको छ।
बुधबार स्थायी कमिटिले बल्खु स्थित मुख्यालयमा अन्तिम रूप दिएको 5 खण्डको घोषणापत्रमा अघिल्लो संविधान सभाका उपलब्धिहरूलाई ग्रहण गर्दै नयाँ संविधान सभा मार्फत संविधान तयार गर्ने प्रतिबद्धता छ। दलहरूबीच पहिलेको सहमतिलाई निरन्तरता दिन पहल गर्ने, नयाँ सहमतिका लागि विशेष पहल गर्ने र एक वर्षभित्र मस्यौदामा सहमति नभए जनमत संग्रहमा गएर छिनोफानो गर्ने घोषणापत्रमा उल्लेख छ। संक्रमणकाल व्यवस्थापनका लागि संसदभित्र र सरकार गठनमा उत्पन्न हुन सक्ने बहुमत अल्पमतको स्थितिले संविधान निर्माणलाई प्रभाव पार्न नदिन विशेष भूमिका खेल्ने। 5 वर्षभित्र देशलाई अल्पविकसितबाट विकासशील हैसियत दिने एमालेको अवधारणा छ। घोषणापत्रमा प्रति व्यक्ति आय, सामाजिक तथा भौतिक विकास र मानव विकासका परिसूचकहरूमा उल्लेख्य उपलब्धि हासिल गरी नेपाललाई अति कम विकसित राष्ट्रको हैसियतबाट विकासशील राष्ट्रको श्रेणीमा स्तरोन्नति गरिने उल्लेख छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा फेसबुकमा चुनावी पोस्टर, दशैंमा मापसे कारवाही दोब्बर र उम्मेद्वारलाई आफ्नै समुदाय प्यारो शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। प्रतिबद्धता पत्र बनाउँदै ए माओवादी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, ए माओवादीले पहिचान र अधिकार सहितको संघीयता, प्रत्यक्ष निर्वाचित राष्ट्रपति र समानुपातिक समावेशी सहभागितामूलक लोकतन्त्र हुनुपर्ने मार्गचित्र सहित घोषणापत्र प्रतिबद्धता पत्र तयार पारेको छ। प्रतिबद्धता नाम दिएको घोषणापत्रमा संविधान निर्माणसँगै आर्थिक वृद्धिलाई प्रमुख रूपमा समावेश गरिएको छ। घोषणापत्र लेखन समितिका संयोजक नेता डाक्टर बाबुराम भट्टराईले केन्द्रीय कार्यालय हेडक्वार्टरले पारित गरेको यो शनिबार सार्वजनिक गर्ने तयारी छ। अग्रगामी संविधान, स्थायी सरकार र समतामूलक आर्थिक वृद्धिलाई मुख्य जोड दिएको प्रतिबद्धता पत्र कार्तिक 2 गते सार्वजनिक गर्ने तयारी छ। उनले कान्तिपुरसँग भने, शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसअघि पहिचान सहितको संघीयता भन्दै आएको उसले त्यसमा अधिकार शब्द थपेर पहिचान र अधिकार सहितको संघीयता सहितको अग्रगामी संविधान हुने उसको घोषणापत्रमा उल्लेख छ। संघीयता अन्तर्गत कति प्रदेश भने किटान गरिएको छैन। कति प्रदेश हुने बारे उल्लेख गरेको छैनौं, भट्टराईले भने त्यो पछि टुङ्गो लगाउँछौ भनी कान्तिपुर दैनिकले लेखेको छ। एमाले घोषणापत्र बहुपहिचान सहितको संघीयता र कार्यकारी प्रधानमन्त्री प्रमुख बुँदा दिएर अन्य घोषणापत्रमा भएका बुँदाहरूमा मिसन संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र छोटो समयमा तीव्र आर्थिक तथा सामाजिक विकास, मूल नारा सबल र समृद्ध नेपाल निर्माणका लागि नेकपा एमालेको नीति र एमालेकै नेतृत्व, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र सेरेमोनियल राष्ट्रपति, बहुपहिचान सहित 7 प्रदेश, नामाकरण प्रदेशसभाले गर्ने, अति कम विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नत गर्ने, 5 लाख घरविहीन परिवारलाई आवासको ग्यारेन्टी, 10 वर्षभित्र कोही पनि नागरिक आवासविहीन नरहने अवस्था ल्याउने, प्रति वर्ष 3 लाख रोजगारी सृजना गर्ने, आधारभूत शिक्षा अनिवार्य र कक्षा 12 सम्म निशुल्क गर्ने, देशलाई लोडसेडिङ मुक्त गर्ने भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 64 वर्ष बित्यो फैसला कार्यान्वयन भएन शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। झापामा निर्वाचनको रंको ए माओवादी कांग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, कांग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौला, केन्द्रीय सदस्य केशव कुमार बुढाथोकी र युवा नेता विश्व प्रकाश शर्मा, एमाले स्थायी समिति सदस्य केपी शर्मा ओली तथा ए माओवादी नेता गोपाल किराँती झापाबाट चुनावी मैदानमा उत्रेपछि वातावरण तातेको छ। झापाका 7वटा क्षेत्रमा प्रत्यक्षतर्फ कांग्रेस, एमाले र ए माओवादी बीच प्रतिस्पर्धा हुने देखिएको छ। क्षेत्र नम्बर 1 मा एमालेका रविन कोइराला, ए माओवादीका बोधराज दाहाल र कांग्रेसका विश्व प्रकाश शर्मा बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। कोइराला एमाले झापाका अध्यक्ष हुन्। उनी स्थानीय स्तरमा राजनीति गरेको व्यक्ति हुन् भने कांग्रेसका शर्मा युवा माझ लोकप्रिय मानिन्छन्। पहिलो संविधान सभामा एकबाट माओवादीले जितेको हुनाले दाहाल पनि जित्नेमा आशावादी छन्। क्षेत्र नम्बर 3 मा कांग्रेसका सिटौला, ए माओवादीको धर्मशिला चापागाई, एमालेका वसन्त बानिया र राप्रपा नेपालका राजेन्द्र लिङदेन जस्ता प्रभावशाली नेता मैदानमा छन्। यस्तै क्षेत्र नम्बर 7 मा एमालेका ओली, ए माओवादीका किराँती र कांग्रेसका सुरेश सुब्बा बीच प्रतिस्पर्धा हुने मतदाताहरू बताउँछन्।
क्षेत्र नम्बर 2 मा कांग्रेसका सुधीर कुमार शिवाकोटी, ए माओवादीका पूर्णसिंह राजवंशी र एमालेका पवित्रा निरौला खरेल बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। त्यसैगरी क्षेत्र नम्बर 4 मा एमालेका प्रेम गिरी, कांग्रेसका उद्धव थापा, ए माओवादीका पुरुषोत्तम चुनाल प्रतिस्पर्धामा छन्। क्षेत्र नम्बर 5 मा कांग्रेसका बुढाथोकी, एमालेका एलपी सावा र ए माओवादीका झलकसिंह दर्लामी बीच मुख्य प्रतिस्पर्धा रहेको मतदाताको भनाइ छ। यस्तै क्षेत्र नम्बर 6 मा एमालेका दीपक कार्की, कांग्रेसकी रामकुमारी पौडेल र ए माओवादीका पुष्प ढकाल प्रतिस्पर्धामा देखिन्छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले लीलाका लागि भगवान बने सिने स्टार सुनील शेट्टी शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.